क्रान्ति, परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर आदरणीय जनसमुदायहरू र जेनजी पुस्ता, युवा पुस्ता आदरणीय साथीहरू, यहाँहरू सबैमा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्यालयको प्राङ्गणबाट हार्दिक नमस्कार। हामी सबैलाई थाहा छ, केही दिन अगाडि नेपाल सरकारको ओली सरकारको तर्फबाट सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि सिङ्गो सामाजिक सञ्जालमा अभ्यस्त भएको, मूलत पारिवारिक सम्बन्ध, वैचारिक राजनीतिक सम्बन्ध र सामाजिक सम्बन्ध सामाजिक सञ्जाल मार्फत नै कायम गरेको र रोजगारको पनि एउटा आधार सामाजिक सञ्जाल बनिसकेको अवस्थामा सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध हटाइनुपर्छ भन्ने माग राख्दै सुशासन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने मुख्य मागसहित युवा पुस्ता जो सडकमा निस्क्यो र सडकमा निस्क्यो युवा पुस्तालाई हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड आफैले प्रेस विज्ञप्ति जारी गरेर उहाँका जायज मागहरू सम्बोधन गर्नुपर्छ र उहाँका मागप्रति ऐक्यबद्धता जारी गरेको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। र युवा पुस्ता जब सडकमा निस्क्यो, प्रतिबन्ध हटाउनुको साटो युवा पुस्तामाथि गरेको क्रूर दमन र नृशंस र पाशविक हत्या, दर्जनौँ युवाहरूको हत्या त्यही दिन भयो र हजारौँ घाइते भए। मृतक चाहिँ युवाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट मृतकहरूलाई शहीद घोषणा गर्ने र शहीदका परिवारलाई चाहिँ क्षतिपूर्तिको तत्काल व्यवस्था गर्न पनि म माग गर्न चाहन्छु। र पछिल्लो समय जब युवा पुस्ता सडकमा निस्कियो, स्वभावले प्रतिगामीहरू, लामो समयदेखि राजावादीहरू, दरबारीहरू, यो व्यवस्था विरोधीहरू कहीँ न कहीँ चाहिँ अब भावनामा खेल्ने दुष्प्रयत्न गरिरहेका थिए, केही महिना केही वर्षदेखि गर्दै आइरहेका थिए, तर उनीहरूले ठाउँ पाए। युवा पुस्ताको मनोविज्ञानलाई आवेगमा चाहिँ पेट्रोल छर्कने, पेट्रोल खन्याउने दुष्प्रयत्न स्वरूप नै कैयौँ सन्दर्भमा यो देख्नुहुन्छ तपाईँले। यो हत्या, लुटपाट, आतङ्क, जिउँदै मान्छे चलाएर मार्ने, कुटी कुटी मार्नेदेखि लिएर जुन प्रकृतिको लुटपाट, आतङ्क, आगजनीहरू देखियो, अहिले सिङ्गो देशको वैधता छैन। यहाँलाई थाहा छ, सिङ्गो देशको आज सिंहदरबार छैन, सर्वोच्च अदालत छैन, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका वडासम्मका सबै संस्थाहरूको चाहिँ अहिले ध्वस्त भएका छन्। हामीसँग अभिलेख छैन। यो खालको चाहिँ व्यवस्था विरोधीले गरेको हरकत युवा पुस्ताको मनोविज्ञानमा खेलेर, घुसपेट गरेर, होइन, प्रतिगामीहरू मार्फत जुन चाहिँ अब भिजिलान्तेहरू मार्फत, मण्डलीहरू मार्फत जुन खालको आतङ्क, आगजनी, हत्या, लुटपाटहरू गरियो, यसको पनि म निन्दा र भर्सना गर्न चाहन्छु। सामान्य विषय छैन। तपाईँले पछिल्लो समयसम्म आउँदा देख्न सक्नुहुन्छ, दरबारीहरूको तर्फबाट नेतृत्व गरिरहेका दुर्गा प्रसाईहरू अहिले जङ्गी अड्डामा चाहिँ प्रत्यक्ष कमान्ड सम्हालिरहेका छन्। जेनजी पुस्ताको कमान्ड सम्हालेर हामीले विश्वास छ, जेनजी पुस्ता भनेको हाम्रा छोराछोरी हुन्। उनीहरूले जायज माग राखेका छन्, उनीहरूको माग परिवर्तन हो, अग्रगमन हो, होइन, यो व्यवस्थाको विरोधी माग होइन। कम सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा चाहिँ उहाँहरू उभिनु कुरा सत्य हो। त्यस उहाँहरूको मागप्रति हाम्रो पनि ऐक्यबद्धता छ र करिब करिब माग पनि सम्बोधन भएको छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खुलेको छ। ओली सरकार राजीनामा दिनुपर्छ, ओलीजीले राजीनामा दिइसक्नु भएको छ। अब सुशासन कायम गर्न सक्ने चाहिँ एउटा व्यक्तिको नेतृत्वमा सरकार निर्माण गर्ने प्रक्रिया पनि अगाडि बढ्छ। र तर हाम्रो मान्यता के छ भने संविधान सम्मत हुनुपर्छ, विधि सम्मत हुनुपर्छ। अहिले जङ्गी अड्डा मार्फत चाहिँ प्रधानमन्त्रीको टेन्डर खोलेको छ, बिन्ती पत्र चाहिँ जो हाल्न गइरहेका पात्रहरू देख्दा पनि उदेक लाग्छ मलाई। हामीसँग यो मुलुकमा संविधान छ, यो मुलुकमा संसद छ, होइन, संसदले नै तपाईँ चाहिँ अब प्रधानमन्त्री बनाउन सक्छ, संसदले नै संसदभन्दा बाहिरको चाहिँ व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्छ, कानुन संशोधन गर्न सक्छ, कैयौँ धाराहरू निलम्बन गर्न सक्छ। त्यस कारणले गर्दा विद्यमान ऐन कानुन मार्फत नै, संविधान मार्फत नै, विधि सम्मत नै हामीले फेरि के गर्नुपर्छ, नयाँ प्रक्रियाको थालनी गर्नुपर्छ। विरोधीहरू चाहन्छन्, प्रतिगामीहरू चाहन्छन्, यही बेलामा धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू सल्भ लागेका छन्। यो परिवर्तनलाई कसरी हुन्छ अपहरण गर्ने, यो व्यवस्थालाई उल्ट्याउने, संविधानलाई खारेज गर्ने, जनताको अधिकार हजारौँ वर्षदेखि सयौँ वर्षदेखि लडेर हजारौँले बलिदान गरेर ल्याएको जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसैलाई नै सिद्ध्याउने, अपहरण गर्ने जो खेल भइरहेको छ, यसमा पनि जेनजी पुस्ता सतर्क हुनुपर्छ। हामीलाई विश्वास छ जेनजी पुस्ताले यो आगजनी गर्न सक्दैन। हामीलाई विश्वास छ जेनजी पुस्ताले चाहिँ मान्छेलाई कुटी कुटी मार्न सक्दैन, जेनजी पुस्ताले चौकी कब्जा गर्दैन, जेनजी पुस्ताले हतियार कब्जा गर्दैन, जेनजी पुस्ताले घर सबैका निजी घरहरू लुट्दैन, सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्दैन। यो मुलुक हाम्रो हो, यो सम्पत्ति हाम्रो भन्ने कुरा जेनजी पुस्तालाई थाहा छ। तैपनि जेनजी पुस्ताको आन्दोलनमा घुसपेट मार्फत जो दरबारीहरूले, प्रतिगामीहरूले चाहिँ जुन खालको आगजनी, हत्या, लुटपाटहरू गरे, यसलाई हामीले चाहिँ अब कुनै पनि हालतमा यिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। र एउटा चाहिँ निर्दोष युवाहरू, अबोध बालबच्चामाथि चाहिँ जो हत्या भएको छ, गोली चलाइएको छ, सम्बन्धित पात्रहरूलाई पनि हामीले कानुनको कठारमा ल्याउनु पर्ने हुन्छ। स्वभावले अपराधजन्य गतिमा जो जोडिएका छन् तिनीहरूलाई कानुनको कठारमा ल्याउन उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्ने, त्यसपछि गएर चाहिँ साँच्चीकै सुशासन सन्देश सामाजिक न्यायको नेतृत्व गर्न सक्ने सामर्थ्य हामीले नै राख्नुपर्छ। मुलुक हामीले बनाउने हो। भले यस भौतिक संरचना ध्वस्त भएका छन्, खरबौँको सम्पत्ति नष्ट भएको छ, हामीलाई यो ठाउँमा आउन अरू पचासौँ वर्ष लाग्ने गरी नै अहिले हामीले चाहिँ यो मुलुक ध्वस्त भएको छ। फेरि पनि हाम्रा भत्किएका संरचना बनाउन सक्छौँ, हाम्रो बिग्रिएको चाहिँ अब भौतिक संरचना हामी फेरि निर्माण गर्न सक्छौँ। तर हाम्रा गएका ज्यानहरू चाहे जेनजी पुस्ताको होस्, चाहे चाहिँ पछिल्लो समय भिजिलान्ते मार्फत मारिएका चाहिँ अरू सर्वसाधारण जनता र सुरक्षाकर्मी हुन्, ती चाहिँ शरीरहरू फर्केर आउँदैनन्। त्यस कारणले गर्दा हामी अलि संयमित हौँ।
र यो व्यवस्था विरोधीहरूले टाउको उठाउने ठाउँ दिनु हुँदैन। नयाँ युवा पुस्ता साथीहरूलाई पनि कमसेकम योभन्दा अगाडि जान तपाईँहरू तयार हुनुहुन्छ, योभन्दा पछाडि जान तपाईँहरू तयार हुनुहुन्न। पछाडि लैजाने जो दुष्प्रयत्न चाहिँ भएको छ, सैन्य शासन सैन्य कु गर्ने जो दुष्प्रयत्न भएको छ, यो सैन्य कुको विरुद्धमा नागरिक सर्वोच्चता हैन र संविधानको रक्षा र संविधानको सफल काम गर्ने प्रक्रिया यही संविधानभित्रबाट चाहिँ असल व्यक्तिहरू मार्फत चाहिँ शासन सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, कर्मचारी परिचालन गर्ने, विकास निर्माण गर्ने, जनताको अपेक्षा विकास समृद्धिको जुन आकांक्षा छ यो पुरा गर्ने, जनताको समृद्धिको आकांक्षा पूर्ण गर्न सक्ने नेतृत्व निर्माण गरौँ, नेतृत्व विकास गरौँ। तर चाहिँ पछाडि फर्केर प्रतिगामीहरूलाई यो मुलुक बुझाउने दिशातिर चाहिँ जाने जो जमर्को गरिएको छ त्यो प्रक्रियामा चाहिँ रोक्नुपर्छ, सैन्य कु रोक्नुपर्छ। जङ्गी अड्डाबाट प्रधानमन्त्री नियुक्ति गर्ने होइन र प्रतिनिधि सभाबाटै प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। वर्तमान संविधानभित्रैबाट हामीले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने हुन्छ। वर्तमान संविधानभन्दा बाहिर गएर हुने सबै खाले प्रतिगामी र असंवैधानिक अलोकतान्त्रिक हरकत हामीलाई अस्वीकार्य छ, नेपाली जनतालाई अस्वीकार्य छ र सिङ्गो युवा पुस्ताले पनि अस्वीकार गर्नुपर्छ भन्ने मैले विनम्रतापूर्वक आग्रह गर्छु।